नेपाल प्राकृतिक सौन्दर्यको खानी हैन त? हिमाल, पहाड, तराई जताततै अनुपम जीवजन्तु र वनस्पति। तर सोच्नु भएको छ, यो सबै अमूल्य सम्पदालाई जोगाउन कति गाह्रो होला? आज हामी यही संरक्षणको प्रयासलाई हेर्ने एउटा बिल्कुलै नयाँ तरिकाबारे कुरा गर्दैछौँ। एउटा यस्तो तरिका जसले सायद हाम्रो बुझाइ नै परिवर्तन गरिदेला।
यो भनेको नेपालको यो विशाल प्राकृतिक खजानालाई बुझ्ने र जोगाउने एउटा नयाँ झ्याल हो। ल सुरु गरौँ है त। कसरी डाटा र प्रविधि मिलेर नेपालको संरक्षणको कथामा एउटा नयाँ अध्याय लेख्दैछन् त्यो हेरौँ।
ल, पहिलो खण्डमा जाउँ, नेपालका संरक्षण खजानाहरू। अब सबैभन्दा पहिले त यो बुझौँ कि यो विषय किन यति धेरै महत्त्वपूर्ण छ। जब हामी नेपालमा संरक्षणको कुरा गर्छौं, हाम्रो दिमागमा राष्ट्रिय निकुञ्ज वा आरक्ष मात्र आउन सक्छ, तर वास्तविकता त्योभन्दा धेरै फराकिलो छ।
हो, यहीँनिर एउटा नयाँ अवधारणा आउँछ, OCEM। सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यो एकदमै सरल छ। सोच्नुहोस् त, यस्ता कति ठाउँ होलान् जुन अफिसियल्ली राष्ट्रिय निकुञ्ज त होइनन्, तर त्यहाँका स्थानीय समुदाय, कुनै निजी संस्था वा आदिवासी जनजातिहरूले वर्षौंदेखि संरक्षण गर्दै आएका छन्। हो, त्यस्तै ठाउँहरूलाई OCEM भनिन्छ।
अनि नेपालले यही OECM मोडललाई अपनाइरहेको छ। किन? किनभने यसले समुदाय, निजी क्षेत्र र आदिवासी जनजातिहरूले चलाइरहेका अनगिन्ती अनौठा ठाउँहरूलाई संरक्षणको मूलधारमा ल्याउँछ। यो कुराले नै नेपालको संरक्षण मोडललाई साँच्चै खास बनाउँछ। यो भनेको ग्रासरुटमा भइरहेको कामलाई सम्मान दिनु हो र संरक्षणलाई केही विज्ञको जिम्मामा मात्र नछोडेर सबैको साझा जिम्मेवारी बनाउनु हो।
अब हाम्रो दोस्रो खण्डमा लागौं, डाटाको चुनौती। सुन्दा त यो मोडेल एकदमै राम्रो लाग्यो, हैन? तर यसको एउटा ठूलो चुनौती पनि छ। कल्पना गर्नुहोस् त, जब संरक्षणका प्रयासहरू देशैभरि सयौं हजारौं ठाउँमा छरिएर हुन्छन्, तब के हुन्छ? एउटा ठूलो समस्या देखिन्छ, त्यो हो जानकारीको समस्या।
हो, प्रश्न यही हो, जब सयौं यस्ता अनौठा संरक्षण स्थलहरू छन्, तब समग्रमा के भइरहेको छ भनेर कसले हेर्ने, कसरी एउटा बिग पिक्चर बनाउने? यति धेरै ठाउँहरू, यति धेरै किसिमका जानकारी, यी सबैलाई एकै ठाउँमा ल्याएर विश्लेषण गर्नु चान्चुने कुरा होइन।
हेरौँ है त, मुख्य चुनौतीहरू के के हुन्। पहिलो, जानकारी छरिएर रहेको छ। दोस्रो, डाटा आफैमा एकदमै जटिल छ। अनि तेस्रो, सबैलाई एकै ठाउँबाट हेर्ने कुनै सिस्टमै छैन। यसले गर्दा के भयो त? प्रगति कति भयो थाहै नहुने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, सही जानकारी बिना सही निर्णय लिनै सकिँदैन। कहाँ लगानी गर्ने, कुन ठाउँलाई बढी ध्यान दिने, कुन तरिकाले काम गरिरहेको छ, यो सब थाहा पाउनै मुस्किल हुन्छ।
अब तेस्रो खण्ड, एउटा नयाँ संरक्षण ड्यासबोर्ड। भनिन्छ नि, जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। हो, यहाँ पनि त्यस्तै भयो। यी सबै चुनौतीहरूलाई पार गर्न एउटा हिरोको इन्ट्री हुन्छ र त्यो हिरो हो एउटा शक्तिशाली प्राविधिक समाधान।
यसको काम के हो त? एकदमै सरल, छरपष्ट र बुझ्न गाह्रो डाटालाई लिने र त्यसलाई सबैले सजिलै बुझ्ने अनि काम गर्न मिल्ने इन्साइटमा बदल्ने। मतलब जंगल जस्तो डाटालाई सफा बगैँचा बनाउने जस्तै हो।
यो OECM analytics dashboard भनेको के हो भने यो एउटा यस्तो झ्याल हो जहाँबाट संरक्षणको पूरा तस्बिर देखिन्छ। यसमा 8वटा मुख्य खण्डहरू छन्, जस्तै समग्र तथ्याङ्क, अन्तर्क्रियात्मक नक्सा, जैविक विविधताको विश्लेषण, कस्ता खतराहरू छन्, व्यवस्थापन कस्तो छ अनि सामाजिक समानता र अधिकारको अवस्था कस्तो छ। यो सबै कुरा एकै ठाउँमा। यो डाटाको थुप्रो मात्र होइन, यो त एउटा व्यवस्थित कन्ट्रोल रुम जस्तै हो।
अब चौथो खण्डमा अलि भित्रै गएर हेरौँ, जैविक विविधता र खतराहरूलाई कसरी देखाइन्छ त? ल हेरौँ है त, यो ड्यासबोर्डले कसरी सुक्खा तथ्याङ्कलाई साँच्चै जीवन्त कथामा बदल्छ।
सबैभन्दा पहिलो प्रश्न, आखिर यी ठाउँहरू यति महत्त्वपूर्ण, यति मूल्यवान किन छन् त? केले बनाउँछ यिनीहरूलाई यति खास? यो ड्यासबोर्डले यसको जवाफ कसैको विचारमा होइन, सिधै डाटामा आधारित भएर दिन्छ।
र यहाँ हेर्नुहोस्, यो ड्यासबोर्डको जादु नै यही हो। यसले स्पष्ट रूपमा देखाउँछ कि कुन ठाउँ किन महत्त्वपूर्ण छ।
जस्तै कुनै ठाउँ लोप हुन लागेका प्रजातिहरू अर्थात् थ्रेटेन्ड स्पिसिसका लागि महत्त्वपूर्ण होला। कुनै ठाउँ नेपालमा मात्र पाइने रैथाने जीवजन्तुको घर होला। अनि कुनै ठाउँले चाहिँ दुईटा जंगललाई जोड्ने बायोलोजिकल करिडोरको काम गरिरहेको होला, जसले गर्दा जीवजन्तु सजिलै आवतजावत गर्न सक्छन्।
ल, यी ठाउँहरूको महत्व त बुझियो, तर अब अर्को महत्त्वपूर्ण प्रश्न, यति मूल्यवान ठाउँहरूलाई के को खतरा छ त? उनीहरूले सामना गरिरहेका सबैभन्दा ठूला चुनौतीहरू के के हुन्?
यो चार्टले हामीलाई एकदमै स्पष्ट जवाफ दिन्छ। हेर्नुस् त, सबैभन्दा ठूलो खतरा देखिन्छ जैविक स्रोतको उपयोगबाट, मतलब जंगल फडानी, अवैध शिकार, जडीबुटीको अनियन्त्रित सङ्कलन। त्यसपछि आउँछ कृषि र मत्स्यपालनको विस्तार, अनि मानवीय अतिक्रमण पनि एउटा ठूलो समस्या हो। यो डाटाले के गर्छ भने संरक्षणकर्मीहरूलाई ठ्याक्कै थाहा हुन्छ कि अब आफ्नो प्रयास कहाँ लगाउनुपर्छ।
तर एकछिन है, प्रभावकारी संरक्षण भनेको खालि जनावर र रुख बिरुवा जोगाउनु मात्रै होइन, यो त मानिसहरूसँग पनि जोडिएको कुरा हो। यदि संरक्षण सफल बनाउने हो भने सामाजिक पक्ष जस्तै समानता र अधिकारका कुराहरूलाई पनि ध्यान दिनै पर्छ। र खुसीको कुरा के छ भने यो ड्यासबोर्डले यो पाटोलाई पनि समेटेको छ।
उदाहरणको लागि यो एउटा तथ्याङ्क हेरौँ। यी संरक्षण स्थलहरू चलाउने समितिहरूमा महिलाहरूको औसत सहभागिता कति छ? यो एउटा नम्बरले मात्रै धेरै ठूलो कथा भन्छ। यसले हामीलाई सामाजिक समानताको अवस्था कस्तो छ भनेर देखाउँछ अनि कहाँनिर सुधारको खाँचो छ भनेर पनि औल्याइदिन्छ।
र अब हाम्रो अन्तिम खण्ड, सबैका लागि डाटा। अब अलि ठूलो तस्बिरमा हेरौँ है। यो सबै डाटालाई जम्मा गरेर यसरी सबैले हेर्न मिल्ने बनाउनुको खास उद्देश्य के होला त?
यो एउटा वाक्यले नै सबभन्दा ठूलो र सायद सबभन्दा क्रान्तिकारी कुरा भन्छ, सबै प्रयोगकर्ताहरूका लागि उपलब्ध, लगइन आवश्यक छैन। सोच्नुहोस् त, यसको मतलब के हो? यो जानकारी हेर्नलाई कुनै पासवर्ड चाहिँदैन, कुनै विशेष अनुमति चाहिँदैन। यो केही विज्ञ वा सरकारी कर्मचारीको लागि मात्र होइन, यो सबैका लागि खुला छ, पूर्ण रूपमा पारदर्शी।
त्यसैले यो विज्ञहरूको लागि बनाइएको कुनै टुल मात्र होइन, यो त एउटा सार्वजनिक सम्पत्ति हो जसले पुरै देशलाई नै सशक्त बनाउँछ। किनभने जब जानकारी यसरी सबैको हातमा हुन्छ, तब संरक्षण केही मान्छेको मात्र काम रहँदैन, यो हामी सबैको साझा अभियान बन्छ। पत्रकार होस्, विद्यार्थी होस्, अनुसन्धानकर्ता होस् वा त्यही बस्ने स्थानीय समुदाय, सबैले यो डाटा हेरेर प्रश्न उठाउन सक्छन्, जवाबदेहिता माग्न सक्छन् र संरक्षणमा आफ्ना आफ्नो तर्फबाट योगदान दिन सक्छन्।
अन्त्यमा एउटा प्रश्न सोचेर छोडिदियौं। जब जानकारी यसरी सबैले हेर्न सक्छन्, तब संरक्षणकर्मी को हो त? सायद यसको जवाफ हो सबैजना। जब सूचनाको शक्ति केही मान्छेको हातबाट निस्केर सबैको पहुँचमा पुग्छ, तब सायद हामी सबै आफ्नो ठाउँबाट एक एकजना संरक्षण योद्धाहरू बन्न सक्छौं। यही आशाका साथ आजलाई यति नै। धन्यवाद।